त्यो रहस्यमय ताल। सन् 1933 डिसेम्बरको मध्यतिरको समय। शनिबार लामो समयदेखि राज्य सम्हालिरहेका 13औं दलाई लामा त्यसमा अभ्यस्त भइसकेका थिए। अब भने उनलाई काम गर्न मन लागिरहेको थिएन। उनी आफ्नो अन्तिम समय आउन लागेको अनुभव गरिरहेका थिए। उनी बिरामी पनि थिए, त्यसैले उनका व्यक्तिगत चिकित्सक जामपाले उनलाई आराम गर्न भनेका थिए। आइतबार बिहान नेचुङ प्रमाण पुरुष आत्मालाई आह्वान गर्न सक्ने शक्ति भएको व्यक्तिले दलाई लामालाई केही औषधि दिए। चिकित्सक जामपाले दुखी हुँदै भनेका थिए, तपाईँले औषधिमा केही गल्ती गर्नुभएको छ। त्यसको केही घण्टामै 13औं दलाई लामाले अन्तिम श्वास लिए। कमल मुद्रामा खुट्टा मोडेर बसेको ध्यानमग्न अवस्थामा उनले शरीर छोडेको कुरा तुरन्तै तिब्बतभरि फैलियो। हजारौं तिब्बतीले उनको मृत शरीरको दर्शन गरे। एक दिनको श्रद्धाञ्जली कार्यक्रम राखियो। बेलुकासम्ममा उनको मृत छेउ केही भिक्षु मात्रै बाँकी रहे। त्यही बेला एउटा अचम्मको घटना घट्यो। उनको शिर पूर्वतर्फ झुक्यो। एकजना भिक्षुले त्यसलाई दक्षिणतर्फ पारिदिए। भोलिपल्ट बिहान फेरि पूर्वतर्फ नै झुकेको अवस्थामा थियो। दरबारका मानिसले त्यसको अर्थ बुझेनन्। उनको मृत्यु आइतबार भएकोले मानिसहरूले विभिन्न अड्कल काटे। तिब्बती मान्यता अनुसार आइतबार तथा मङ्गलबार कसैको मृत्यु भयो भने त्यसलाई अपशकुन मानिन्छ। त्यस्तो भएमा मृत परिवारका सदस्य बिरामी या अन्य कुनै समस्याले ग्रस्त हुन सक्ने मान्यता छ। दलाई लामाको कुनै व्यक्तिगत परिवार थिएन। उनको परिवार पुरै तिब्बत थियो। त्यसैले तिब्बतमा समस्या आउन सक्ने अनुमान गरियो। भनिन्छ त्यही दिन मन्दिरको नजिकै काठको एउटा खम्बामा रहस्यमय तरिकाबाट तारा आकारको बिन्दु विकसित भयो। महलको मुख्य प्राङ्गणको एउटा सिँढी नजिकै अचानक एउटा जङ्गली फूल देखियो। त्यस्तै उत्तर पूर्वी आकाशमा छाएको बादल उग्र अवस्थाको हात्ती झैँ देखिरहेको थियो। उनको निधनमा सारा तिब्बत डुब्यो। कैयौँ मानिस खुलेआम रोइरहेका देखिए। सबैले आफ्ना काम बन्द गरे। 13औं दलाई लामालाई श्रद्धाञ्जली दिए। केही समय वातावरण निकै उदास देखियो। बिस्तारै वातावरण सहज हुँदै गयो। सबै उनको अवतारको प्रतीक्षामा बसे। दलाई लामाको निधन र अवतार जन्मको बीचमा करिब 9 महिनादेखि 2 वर्षको फरक हुन्छ। प्रथम दलाई लामादेखि अहिलेसम्म 2 वर्षभित्रै अवतारको जन्म भएको छ। तिब्बतवासी नयाँ अवतारबारे चिन्तित थिए। सबैभन्दा चिन्तित देखिन्थे रेटिङ रिम्पोन्छे। रिम्पोन्छे त्यस बेलाका शासक अध्यक्ष थिए, राज्य प्रतिनिधि थिए। ल्हासाभन्दा करिब 90 मिल टाढा एउटा ताल छ, रहस्यमय ताल, लामो लाछो। झन्डै 20,000 फिट उचाइमा अवस्थित उक्त ताल हिमालको बीचमा पर्छ, जसमा निकै रहस्यमय शक्ति भएको मानिन्छ। त्यहाँ जान निकै पीडादायक यात्रा गर्नुपर्छ। त्यस तालबारेमा पहिलो पटक दोस्रो दलाई लामा गेन्दुन ग्याचोले थाहा पाएका थिए 16औं शताब्दीमा। रेन्टिङ रिम्पोन्छेले त्यहीँ गएर दलाई लामाको अवतारबारे कुनै सङ्केत थाहा पाउने निर्णय गरे। त्यसको केही समयपछि उनी दलसहित तालतर्फ प्रस्थान गरे। गर्मीको समय, बाटो निकै गाह्रो थियो। वर्षा, हावाहुरी आदिको सामना गर्दै उनीहरू त्यहाँ पुगे पुरै 10 दिनमा। ताल नजिकै बसेर रेन्टिङ रिम्पोछे गहिरो ध्यानमा डुबे। केही समयपछि उनले आँखा खोले। आँखा खोल्न साथ उनले सिधै तालमा हेरे। त्यहाँ उनले ए, का तथा मा अक्षर उत्रिँदै हराउँदै गरेको देखे। केही समय उनले त्यहाँ 3 तलाको मन्दिर जस्तो आकार देखे, जसको छत र पर्खाल सुनौलो रङको थियो, जसमा हरियो रङको टाइल लगाएको थियो। उनले एउटा साँघुरो बाटो पनि देखे, जुन एउटा सानो पहाडतर्फ मोडिएको थियो। एक तला भएको घरमा गएर त्यो समाप्त भएको थियो। सङ्केत पाएपछि उनी निकै उत्साहित हुँदै दलसहित फर्किए। जति नै उत्साहित भए पनि उनमा अविश्वासको भाव थियो। बाटोभरि उनी सङ्केत बारेमा सोच्दै रहे। उनलाई अचम्म पनि लागिरहेको थियो। नयाँ दलाई लामा जन्मने बारे कुनै खबर थिएन। यी सबै सङ्केतले नयाँ आशा जगाइदिएको थियो। रेन्टिङ रिम्पोन्छेले यसबारे तिब्बतका महत्त्वपूर्ण मानिने मठ द्रेपुङ, सेरा र गोदेनका मठाधीशसँग सल्लाह गरे। उच्च पदमा रहेकाहरूसँग छलफल सुरु भयो। निकै लामो प्रयास तथा छलफलपछि बल्ल उनीहरू अनुमान गर्न सफल भए। 13औं दलाई लामाको निधन हुँदा उनको शिर पूर्वतर्फ ढल्केको उनीहरूलाई याद आयो। अन्तमा सबै सङ्केतलाई जोडियो। पूर्वी तिब्बतमा एउटा पहाडको नजिकै निलो रङको एक तलिए घरको खोज गर्नुपर्ने निष्कर्ष निकालियो, जसको नजिकै सेतो छत र हरियो निलो टाइल भएको एउटा मन्दिर पनि होस्। कुनै महत्त्वपूर्ण निर्णय गर्नुपर्दा नेन्चुङ प्रमाण पुरुष कहाँ जाने गरिन्छ। नेन्चुङ प्रमाण पुरुष यस्ता व्यक्ति हुन् जोसँग देवताले कुरा गर्छन्। ती भिक्षुले आत्मासँग सम्पर्क गर्न सक्छन्। नेन्चुङ प्रमाण भिक्षुले आफ्नो निष्कर्ष सुनाउँदै 3 दलमा बाँडिएर खोज गर्न सल्लाह दिए। एउटा दल दक्षिण पूर्वमा डाक्पोतर्फ, अर्को दल पूर्वमा खमतर्फ र तेस्रो दल उत्तर पूर्वमा अम्दोतर्फ। यसरी 13औं दलाई लामाको अवतार खोज्न जाने तयारी भयो।
केही दिनमै अवतार खोज्ने यात्रा सुरु भयो। जाडो मौसम थियो, हिउँ पर्ने समय। उनीहरूको सामुन्ने कठिन यात्रा थियो। यात्रा पुरा गर्न घोडा र पैदल गरेर लगभग 2 महिना लाग्ने थियो। उक्त यात्राको नेतृत्व बौद्ध विद्वान केलसाङ रिम्पोन्छेले गरे। यात्राको एउटा दल पहाड चढ्दै र झर्दै कठिन यात्राका साथ खम पुग्यो। खमको तापक्रम धेरै जस्तो शून्यभन्दा तल हुन्छ। त्यही उक्त दलले एउटा समाचार पायो। पञ्चेन लामा अर्थात् दलाई लामा पछिका सबैभन्दा प्रभावशाली व्यक्तिले 3 सम्भावित बच्चा भेटेका छन्। एकजनाको दल पुग्नुभन्दा पहिले मृत्यु भइसकेको छ। दोस्रो सम्भावित बालकले एक कार्यक्रममा पञ्चेन लामाको माला समातेर छोड्न मानिरहेका थिएनन्। बालकको सामुन्ने 13औं दलाई लामाको माला देखाइयो। ती बालकले त्यसलाई चिनेनन्। अन्य परीक्षणको क्रममा ती बालक खरो उत्रिएनन्। बालकलाई असामान्य रूपमा सङ्कोची पनि मानियो। सम्भावित बालकहरूमध्ये बाँकी एउटै थिए, केलसाङ रिनपोन्छे आफ्नो दलसँगै कुम्बुम मठमा पुगे, जहाँ उनलाई त्यहाँका मठाधीश लगायतले स्वागत गरे। उनको साथमा सेदुन लोबसाङ पनि थिए। कुम्बुम मठको स्थापना सन् 1583मा तेस्रो दलाई लामा सोनम ग्याचोद्वारा कोकोनोर तालको नजिकै गरेको थियो। यही ठाउँमा गोलुकपा सम्प्रदायका संस्थापक चोङ्गापाको जन्म भएको थियो। केही समय आराम गरेपछि उनीहरू बाहिर निस्किए। अचानक उनीहरूले हरियो निलो टाई लगाएको 3 तले मन्दिर देखे। उनीहरूले एउटा साँघुरो बाटो पनि देखे, जुन एक तले घरमा गएर समाप्त हुन्थ्यो। पछि त्यही ठाउँबारे अर्को एउटा घटना थाहा भयो। 13औं दलाई लामा चीनको यात्राबाट फर्किने क्रममा यहीँ नजिकै बसेका थिए, जुन अवतारको घरभन्दा धेरै टाढा थिएन। ती सम्भावित अवतारको परीक्षा लिने तयारी सुरु भयो। कसको अवतार खोजिँदैछ भन्ने कुरा कसैलाई बताइएन। पुरै थाहा नपाई त्यत्तिकै निर्णय गर्नु उचित पनि थिएन। विस्तृत परीक्षा लिने निर्णय भयो। मठाधीशले एउटा सामान्य कपडा लगाए। लोबसाङलाई सुसज्जित गरियो, जसको कारण लोबसाङलाई प्रमुख चाहिँ पेश गरेर बालकको परीक्षा लिनु थियो। बालकलाई झुक्क्याउनु थियो। दलसहित भिक्षुहरू गाउँ पुगे। उनीहरूलाई देखेर गाउँले जम्मा भए। बालककी आमा बच्चा बोक्दै ढोकामा उभिइन्। उनले भिक्षुहरू आफूतर्फ आइरहेको देखिरहेकी थिइन्। यति धेरै मानिस आउँदा उनलाई अनौठो लागिरहेको थियो। सबैजना उनको घरभित्र पसे। भित्र पसेर मठाधीश बसेका मात्रै के थिए, बालक दौडँदै उनको काखमा आएर भन्न थाले, मलाई माला दिनुहोस्। परीक्षा लिने समयको मौका छोप्दै केलसाङ रिम्पोन्छेले प्रस्ताव राखे, तिमीलाई माला तब मात्रै दिनेछ जब तिमीले मठाधीशलाई चिन्छौ। बालकले तुरन्तै मठाधीशलाई चिने। खोजी दलको अनुहार चम्किन थाल्यो। आफ्नो खुसी र श्रद्धा लुकाउन उनीहरूलाई गाह्रो भइरहेको थियो। त्यसपछि उनीहरू मठ फर्किए। अहिलेसम्मको खोजबारे लासामा गुप्त सन्देश पठाइयो, जहाँबाट अझै परीक्षा लिन अनुरोध गर्दै प्रत्युत्तर आयो। अब बालकले 13औं दलाई लामाका केही व्यक्तिगत सामान चिन्नुपर्ने भयो। बच्चालाई भ्रमित गर्नको लागि एउटै जस्तो देखिने दुई दुईवटा कालो माला, पहेँलो माला, फलाम र काँसको लौरा तथा हात्तीको दाँत भएको डिब्बा बालकको सामुन्ने राखियो। आश्चर्यजनक रूपमा ती बालकले सजिलै नक्कली र सक्कली सामान छुट्याइदिए। अन्तिममा खोजी दलले उक्त रहस्यमय तालबाट प्राप्त 3 अक्षर ए, का तथा माको अर्थ भेट्टाए, जसमा ए को अर्थ अमदो, काको अर्थ कुम्बुम र माको अर्थ कर्मा सच्चुतको कुटी थियो। सबै परीक्षा सकिएपछि उनको परिवारलाई सुनाइयो, यी बालक एक महत्त्वपूर्ण लामाका अवतार हुन्। उनी 13औं दलाई लामाका अवतार हुन् भन्ने कुरा पनि गोप्य राखियो। यसरी 14औं दलाई लामा परीक्षामा सफल भए। सबैले खुसियाली मनाए। गाउँमा जुलुस निस्कियो। सबै उत्साहित भए। 3 वर्षका बालक एकाएक जीवित बुद्ध भए। उनको परिवार, गाउँ कसैले पनि नसोचेको कुरा भयो। हिजोसम्म काखमा खेलिरहेका बालक एकाएक अवतार बन्दै सबैको सम्मानित पात्र बने। उनीप्रतिको मानिसहरूको प्रतिक्रिया बदलिन थाल्यो। नजिकै भएका मानिसले दूरी राख्न थाले। यस घटनाबारे 14औं दलाई लामाले भनेका छन्, मलाई ती दिनका घटना स्पष्ट याद छन्। मानिसहरू हाम्रो घरमा आएका थिए। मैले उनीहरूमध्ये धेरैलाई चिनेँ। मैले उनीहरूलाई देखेको थिइनँ। म उनीहरूसँग लामो समयदेखि छु जस्तो लाग्यो। मलाई उनीहरूले मेरो परीक्षा लिइरहेका छन् भन्ने थाहा भयो, तर बच्चा भएकोले सबै कुरा भने बुझ्न सकिरहेको थिएन। उनीहरूको प्रफुल्ल अनुहार मैले देखिरहेको थिएँ। ती सबै मानिसलाई कसरी चिन्नुभयो त भन्ने प्रश्नमा उनी भन्छन्, अतीतबारे बताउनु एउटा यस्तो प्रक्रिया हो जसको वर्णन गर्न सजिलो छैन। कुनै चिज तपाईँको अवचेतन स्मृतिबाट बिना प्रयास बाहिर निस्कन्छन्। यसबारे अझै प्रस्ट्याउँदै उनी भन्छन्, धेरै मानिसले यसलाई जादु भन्ने ठान्छन्। मैले ती वस्तुलाई देखेँ, कुनै असाधारण लागेन। बानी परेको कुरा देखिरहेछु जस्तो लाग्यो। कहिलेकाहीँ यसबारे विश्लेषण गर्ने प्रयास गर्छु तर सक्दिनँ। महत्त्वपूर्ण लामाको अवतारको रूपमा चिनेपछि आफूप्रति आएको फरकपनलाई उनले यसरी व्यक्त गरेका छन्, कहिलेकाहीँ मानिसहरूको मप्रतिको दृष्टिकोण कसरी बदलियो याद गर्ने कोसिस गर्छु। अचानक मानिसहरू मबाट टाढै रहन थाले। अन्य बच्चा मसँग खेल्न चाहन्थे। उनीहरूलाई यसको अनुमति थिएन। मेरो लागि केही पनि बदलिएको थिएन, तर सबैका लागि सम्पूर्ण स्थिति बदलिएको थियो। यो सत्य कुरा हो।